हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण मित्रलाई छड्के सलाम छ। आजको यस हाम्रो युट्युब च्यानलमा फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु हजुरको साथमा र हजुरको माझमा। म आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सेवारो, नमस्ते, नमस्कार, 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। आउनुहोस् साथीहरू, यो पारामा आज चाहिँ मैले फेरि पनि भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आज जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी थोरै सर्ट एन्ड स्विट छोटो मिठो हामी रिभ्यू भिडियो बनाउने छौँ र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु होला। र हाम्रो नयाँ भ्युअर्सहरू लाइक, सेयर, सब्सक्राइब, नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा भएको सेटको मोबाइलमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र साथसाथमा तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ भन्न चाहन्छु। र आउनुहोस्, ढिलो नगरी मैले यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनु होला है त। र भूपेन्द्र र भुन्टी अचानक सुतिराखेको अवस्थामा बेलुका 12 न 1 बजेको कुरा हो। भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर ढोकामा ढकढक ढकढक गरिराखेको अवस्थामा एकदम भुन्टी र भूपेन्द्र तर्सिराखेका थिए कोठाभित्र। र भुन्टीले आफ्नो पोइबुढालाई छोडेर भए पनि ढोका बाहिर निस्केर आफ्नो जेरी साउतालाई खोजिराखेका थिए, तर देखिनन् किनकि जेरी लुकेर बसेकी रहेछिन्। र भुन्टीले बाहिर पुरै घुमेर हेरिसके पनि जेरीलाई कोही मान्छे नदेखेपछि भुन्टी फेरि रुमभित्र आएर बुढा र बुढी सुतिसकिन् र जेरी बाहिर कसैले देखेन भन्दै अब भोलि बिहान म अर्कै सुरसार गर्छु भन्ने कुरा गर्दै मनमा नै सोच्दै जेरीले आफ्नो घरतिर फर्केका थिए। र यस हाम्रो भूपेन्द्र एकदमै दुर्घटनाका कारणले हिँड्न र बोल्न नसक्ने अवस्थाका थिए, तर भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई टाइममा दबाई स्याहार सुसार गरेर अहिले एकदमै राम्रो हिँड्न डुल्न र अहिलेको एपिसोडमा चाहिँ थोरै मात्रै हिँड्न सक्ने भएको छ र अर्को नेक्स्ट पार्टमा चाहिँ अवश्य अलिअलि हिँड्न सक्ने खालको बनाउने छ आफ्नो हाम्रो। र यसरी नै आफ्नो हाम्रो भुन्टीले पोइबुढालाई गरेकी थिइन् र स्याहार सुसारको लागि। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ यस आजको 308 को रिभ्यू भिडियो मैले यस हाम्रो सिरियल हेरिसकेपछि बनाउँदैछु। तपाईँलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र भूपेन्द्रको दाइ भुवन पनि आफ्नो भूमिकाको बिहेको लागि लखर लखर गाउँ जाने भएका छन् र गाउँ गएपछि आफ्नो बहिनीको बिहे मनाएर फर्किनेछ। र यस हाम्रो भुवनले आफ्नो बहिनी भूमिकाको बिहेमा उहाँले र भूमिकाको बिहेको लागि भुवन आफ्नो गाउँको घरतिर झोला बोकेर हिँड्नु आँटेका थिए र हिँड्नुभन्दा पहिले आफ्नो श्रीमती श्रेयालाई सम्झाएर बुझाएर मात्रै जानुपर्ने भएको छ। त्यसैले श्रेयालाई मनाएर फकाएर श्रेयालाई पनि लाने कोसिस गरिराखेका थिए, तर श्रेया नमानेपछि श्रेयालाई मनाइसकेपछि भूपेन्द्र अब गाउँतिर गो बिहे आफ्नो भुन्टीको नन्द भूमिकाको बिहेमा जाने भएको छ। र साथसाथमा श्रेयालाई मनाइसकेपछि श्रेयाले I love you भनिसकेपछि बल्ल भूपेन्द्र आफ्नो झोला बोकेर निस्के लखर लखर कोठाबाट। र कोठाबाट निस्किने बित्तिकै आफ्नो बहिनी बुहारी भुन्टीलाई केही खर्च पनि दिएका छन्, तर त्यही खर्च देखेर श्रेया एकदमै रिसाइराखेको पनि देखिन्छ। र आफ्नो भुन्टी बुहारीलाई पनि बहिनीको बिहेमा जाँदैछु भनेर र फेरि आफ्नो भाइ भूपेन्द्रको कोठातिर पनि गएर भूपेन्द्रलाई पनि, भाइ भूपेन्द्र म गाउँतिर जाँदैछु भूमिकाको बिहेमा, अब राम्ररी बस है भनेर आफ्नो भाइलाई भनेका छन् भने भूपेन्द्रलाई पनि ल ल दाइ शुभयात्रा, राम्ररी जानुहोला भनेर भुवन त्यहाँबाट निस्केर लखर लखर गाउँतिर हिँडे। र गाउँतिर लखर लखर हिँडेपछि केही समय दिन गाउँको बिहेमा अलिकति बिजी व्यस्त हुनेछ भुवन, त्यसैले केही समय पछाडि भुवन फेरि ब्याक आउनेछ। र अर्कोतर्फ हाम्रो मास्टर साहब भोलालाई पनि भुन्टीको मायामा फसिसकेको छ, किनकि भुन्टी भुन्टी भन्दै उता आफ्नो कोठामा भुन्टीकै नाम मात्रै लिएर बसिराखेको हुन्छ। र त्यतिखेरै आफ्नो भोलाको बहिनी पुन्टीले पनि भन्छन्, होइन के भएको दाइ, के भएको भन्दै आफ्नो दाइलाई सम्झाउँछिन्। तर भोला भुन्टीको मायामा फसिसकेको हुनाले जतिखेरै भुन्टी भुन्टीको मात्रै नाम लिइराखेको देखिन्छ यस हाम्रो सिरियलको रिभ्यू भिडियोमा। र भोलाको बहिनी पुन्टीले भन्छ आफ्नो दाइलाई चाँडोभन्दा चाँडो बिहे गर्नुहोस्, किनकि आमा बुबाहरू पनि खुसी हुनेछन् भन्दै आफ्नो दाइलाई सम्झाउँछन्। तर भोला भन्छन् त्यही भुन्टीको मायामा फसेर भुन्टीकै मात्रै नाम लिन्छन्, अनि के भएकोलाई यो दाइ भन्दै भोलाको बहिनी पुन्टी पनि एकदमै चिन्ताजनक भएकी हुन्छन्, किनकि जतिखेरै भुन्टीकै नाम मात्रै लिएका हुन्छन् र भुन्टी भुन्टी भन्दा भन्दै आफ्नो दाइ बाउला हुन सकेको जस्तो भइसकेको जस्तो देखिन्छ। त्यही भएर यस हाम्रो पुन्टीले आफ्नो दाइलाई राम्ररी सम्झाउँछिन्, तर पनि भोलाले सम्झिँदैन, किनकि भुन्टी भुन्टी मात्रै भनेको देखिन्छ। र यस आजको यस हाम्रो रिभ्यू भिडियोमा यो हाम्रो पुन्टी र भोलाको पनि छोटो र सर्टकटमा मैले वर्णन गरेको छु। तपाईँलाई यस हाम्रो रिभ्यूलाई हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अर्कोतर्फ श्रेयाले आफ्नो बुहारी जेठानी बहिनी देउरानी बहिनी भुन्टीलाई पैसा चोर लगाउँदै भुन्टीलाई बाहिर घरबाट निकाल्न खोजिराखेको देखिन्छ, किनकि त्यो पैसा पहिला भुवनले दिएर गएको हुन्छ, तर त्यही पैसामा आरोप लगाएर आफ्नो देउरानी भुन्टीलाई घरबाट निकाल्नुको लागि श्रेयाले कोसिस गरिराखेकी हुन्छन्। र श्रेया भन्छन् छोराको सुट किन्नुको लागि राखेको पैसा हरायो भन्दै एकदमै आफ्नो देउरानी बहिनीलाई कराइराखेकी हुन्छन्। तर भुन्टी भन्छन् मैले चोरेको छैन कुनै पैसा भन्दै आफ्नो जेठानी दिदीले भन्छन्। तर श्रेयाले पैसा हराएको छ भन्दै आफ्नो भुन्टीलाई थर्काइराखेकी हुन्छन्। तर श्रेयाले त्यो बहाना मात्रै गरेको जस्तो देखिन्छ, किनकि त्यो पैसा पहिले भुवनले आफ्नो भूपेन्द्र र भुन्टी दुईजनाले केही समस्या परेमा बाहिरबाट खानेकुरा ल्याएर किनेर खाऊ भनेर भुवनले दिएको हुन्छ। तर त्यसै बेला त्यतिखेरै आफ्नो श्रेयाले पनि देखेको हुन्छन्। त्यही भएर श्रेयाले त्यो पैसाको लागि आफ्नो भुन्टी देउरानीलाई पैसा चोर्नी लगाएर घरबाट निकाल्नुको लागि कोसिस गरेकी हुन्छन्। तर भुन्टी पनि अहिले अलिकति मूर्खाइ देखाएर आफ्नो श्रेया जेठानीसँग लड्नु थालेका हुन्छन्। र भूपेन्द्रको छेउबाट श्रेयाले आफ्नो देउरानी भुन्टीलाई तानेर घरबाट बाहिर निकाल्नुको लागि ठेल्दै बाहिर लान्छन्। तर भुन्टीले अचानक दुईटै ढोकामा हात पुगेपछि ढोका बन्द भएको हुन्छ र बन्द भएपछि फेरि उता भूपेन्द्र खाटबाट लडिराखेको अवस्था हुन्छ र भुन्टी भूपेन्द्रको मायाले एकदम तडपिराखेको हुन्छ। तर श्रेयाले त्यो कुरा बुझ्दैन र केही समय पछाडि फेरि त्यही भूपेन्द्रलाई उठाउनुको लागि भूपेन्द्रको मायालु गर्लफ्रेन्ड जेरी आइपुग्छिन् र जेरीले आफ्नो भूपेन्द्रलाई अब म स्याहार गर्छु तपाईँलाई भन्दै भूपेन्द्रसँग अँगालो मार्छिन्। तर भूपेन्द्र जेरीकोतिर त माया त्यति देखिँदैन, भूपेन्द्रको माया त भुन्टीतिरै धेरै देखिन्छ।
त्यसैले यस हाम्रो जेरीले आफ्नो भूपेन्द्र बोयफ्रेन्डलाई सम्हाल्ने कुरा गरेका हुन्छन्। र केही समय पछाडि फेरि पनि हाम्रो श्रेया र जेरी मिलेर बाहिर गएर सल्लाह गरेका हुन्छन्। र सल्लाह गरिसकेपछि अब भुन्टीले के गर्ने हो भन्दाखेरि भुन्टीले भन्छन् अब भुन्टीलाई घरबाट निकाल्नुपर्छ भन्ने सल्लाह गरेका हुन्छन्। तर भुन्टीले उल्टो जेरी र श्रेयाको ढाड खुस्किने गरी कुटाइ गरेका देखिन्छ। र श्रेयाले आफ्नो देउरानी भुन्टीलाई अलिकति हेपेर झापट हान्नु खोज्छिन्, तर श्रेया भुन्टी पनि अब पछाडि नलाग्ने भएकी छिन्। र त्यही हातलाई समाएर फेरि भुन्टीले पनि आफ्नो श्रेया जेठानीलाई 2-3 झापट हानेर फक्लकै पल्टाएको देखिन्छ। र लास्टमा फेरि अर्कोजना जेरी पनि आउँछ। जेरीले पनि 2-3 झापट हानेर लडाएकी हुन्छन्। र यसरी नै लडाइसकेपछि यस हाम्रो चेरी र हाम्रो श्रेया दुईजनाले नै बेसमारी कुटाइ खाएको देखिन्छ। र खाइसकेपछि भुन्टीले दुईजनालाई नै फाइनली घरबाट खेदाएर गेटबाट बाहिर निकालेको दृश्य देखिन्छ यस हाम्रो अहिले 308को रिभ्यू भिडियोमा। र तपाईँहरू सम्पूर्णले यस हाम्रो चेरी र जेरी घरबाट बाहिर निस्केको हेरिसक्नु भयो कि छैन, तपाईँले हेरेर यस हाम्रो रिभ्यूमा सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र भुवन गाउँ गएको बेलामा श्रेयाले आफ्नो देउरानी भुन्टीलाई घरबाट निकाल्नु कोसिस गरेकी थिइन् र आइडिया लगाएकी थिइन्, तर भएन, किनकि भुन्टीले उल्टै श्रेयालाई ढाड खुस्किने गरी हानेको देखिन्छ। र हानिसकेपछि फाइनल्ली जेरीलाई पनि कुटाइ खाएका छिन्। र जेरीले पनि अब यस हाम्रो भुन्टी सोचेको जस्तो छैन, अब चाहिँ यहाँबाट भाग्नुपर्छ भन्दै दुईजनै भाग्ने कोसिस गरिराखेका हुन्छन्। त्यसै बेला फेरि पनि भुन्टीले दुईजनालाई नै समाएर लखर लखर गेटबाट बाहिर धक्का मारेर पठाइसकेका छन्। र जेरीले भनेका थिए आफ्नो पूर्व बोयफ्रेन्ड भूपेन्द्रलाई म आफै स्याहार सुसार गर्छु भनेका थिए, तर अचानक श्रेया र चेरी दुईजना मिले तापनि भुन्टीले दुईजनालाई नै कपाल तानी तानी दुईजनाले गेटबाट बाहिर खेदाइदिइसकेपछि अहिले शान्त भएको अवस्था देखिन्छ। अब भुवन
लिएर आऊ न, लिएर आऊ, लिएर आऊ, लिएर।
अनि फाइनली जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको एपिसोडमा चाहिँ के कस्तो लाग्यो, thank you so much. अब जति पनि हाम्रो पुरानो मित्रहरू हुनुहुन्छ तपाईँहरू पुरानो मित्रहरू सम्पूर्णलाई thank you so much. अब बाँकी नयाँ मित्रहरू पनि हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो छोटो मिठो र सर्ट एन्ड स्विटको यस हाम्रो रिभ्यूमा यस हाम्रो सम्पूर्ण भूपेन्द्र भुन्टी, हाम्रो श्रेया, जेरी अनि भुवन अनि हाम्रो भोला सबैजनाको सर्ट एन्ड स्विट मैले रिभ्यू भिडियो बनाएको छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much अनि लभ you all, उडी उडी चुप्पा भन्न चाहन्छु। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि र मुटु कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, see you tomorrow, bye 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 bye.